र बाबुराम दाई नमस्कार।
नमस्कार बाबु, नमस्कार।
र हजुर यो ट्र्याक्टरको विषयमा पोहोर पनि एकदम राम्रो जानकारी दिनुभएको थियो। धेरै कृषकले हजुरबाट लाभ लिनुभएको थियो, यसलाई कसरी चलाउने के चलाउने भनेर तपाईँको भिडियो धेरैले रुचाउनु भएको थियो, धेरैले सेयर गर्नुभएको थियो। र आज फेरि हामी एक वर्ष पश्चात हामी फेरि एउटा भेट्ने मौका मिल्यो होइन। फेरि आज यो अपडेट गराउनको लागि यसको विषयमा हामीलाई जानकारी दिनुहोस् न, यो चाहिँ मेसिन कस्तो लाग्यो, के रहेछ, यो त हजुरले धेरै वर्ष अनुभव गरिसक्नुभयो र यसको विषयमा हामीलाई जानकारी दिनुहोस् न।
मैले गत सालको भिडियोमा पनि यसको विषयमा धेरै जानकारी गराइसकेको थिएँ।
हजुर हजुर
अब त्यसैबाट टिपटाप, जस्ट टिपटाप हेर्नको लागि के भन्यो भने लगभग गत साल मैले अहिले ल्याएको यो ट्र्याक्टरै ल्याएको 3 वर्ष 4 वर्ष भइसक्यो है।
हजुर हजुर सर,
योभन्दा गत साल हाम्रो पालिकाले एउटा अनुदान दियो।
हजुर
अनुदान दिने क्रममा एकदमै राम्रो गरेको भन्छु मैले। किन राम्रो गर्यो त भनेर तपाईँहरूले क्वेसन गर्दै गर्दा आफ्नो इच्छा अनुसारको ट्र्याक्टर खरिद गर्न पाइने र पालिकाले 20,000 रुपियाँ अनुदान दिने। हामीले ल्याउँदै गर्दा पालिकाले आधा पैसा भन्दै गर्दाखेरि हाम्रो 54,000को 30,000 35,000 रुपियाँ हाम्रो खर्च भइरहेको थियो भने अहिले कृषकको चाहना अनुसारको ट्र्याक्टर खरिद गर्नुहोस्, ट्र्याक्टर खरिद गरेको भिडियो सहित लिएर आउनुहोस् र 20,000 रुपियाँ कृषकलाई दिन्छौँ भन्दै गर्दा आँधीखोला 1मा हाम्रो 5वटा मात्रै कृषक पर्नु भएछ है।
भइरहेको थियो भने ट्र्याक्टर ल्याउन पाउने।
म यो आँधीखोला गाउँपालिकाले दिएको हाते ट्र्याक्टर चलाउने क्रममा अहिलेसम्म यो लटमा दिएको ट्र्याक्टर मेरो मात्रै बचेको छ होला, अरूको ट्र्याक्टर छैन, सकिए।
ए किन त्यस्तो भयो सर?
यी सिज भए यो हाम्रो भूगोलको हिसाबले त म गत सालको भिडियोमा पनि त्यो भन्दै थिएँ कि यो भूगोलको उपयुक्त छैन,
यो भूगोल अनुसारको यो ट्र्याक्टर काम छैन।
यो भूगोल अनुसारको यो ट्र्याक्टर उपयुक्त छैन। अब लगभग लगभग म ट्र्याक्टर चलाउनु पर्छ, प्रविधिसित जान पर्छ भन्ने विषयमा जाने मान्छे भएको हुनाले र मैले यसको विषयमा केही ट्रेनिङ पनि लिएको हुनाले अब इन्जिन खोल्ने अनि हामीलाई इन्जिन खोल्दै गर्दा आज यो पार्ट्स, आज यो बेरिङ बब्लिङ, अर्को बेरिङ बब्लिङ भन्दै गर्दा त्यो खरिदै गर्दा भन्दा बरु डाइरेक्ट बाहिर पठाएपछि छिटो होला भनेर म अस्ति पनि यो गाउँ छर्न मेरो गाउँ उम्रने बेला हो, तर ट्र्याक्टर पठाइयो तर सम्बन्धित निकायमा पुगेन भनेर मैले भन्नुपर्छ, सम्बन्धित प्राविधिकसँग पुगेन। गाउँ छर्न लागेको लगभग तपाईँको यो पुच्छरको गरामा छरेको गाउँ हेर्नुहुन्छ भने उम्रन्छ, उम्रेको छ। आज म यहाँ जोत्दैछु। यसले गर्दाखेरि एकदमै घाँडो भयो है। तर यो चलाउन र गर्न अब लगभग एकचोटि बाँझ जोतेको यो जमिनलाई हेर्नुहोस् है, हामीले हलोले 3 चोटि जोतेर लिड्को लाउँदा पनि यति हुँदैन, आजको आजै बाँझ जोतेर यो जमिन।
ए यो त्यो फेरि प्लस पोइन्ट छ।
यो प्लस पोइन्ट हो, एकदम प्लस पोइन्ट हो। तपाईँ बसेको ठाउँमा हलोले जोतेको ठाउँमा कुच्नुहोस् र तपाईँ बसेको ठाउँ खिच्नुहोस्, कति दब्यो त्यहाँ हेर्नुहोस्
दबो दबो दबो, ए अँ त नि धेरै दबो सर, यो खाल्टै परेछ।
है। त्यो दबेको किन दब्यो त भने यसले माटो उचालेर फालेको छ। अब हाम्रो कृषकहरूले हलो जोतिराखेको कृषकहरूले भन्दाखेरि के भन्नुहुन्छ, ए यो ट्र्याक्टर त माथि माथि हो, माथि माथि भए किन दब्यो त त्यहाँ, होइन?
दबो हो त नि, त्यो जोत्न नजानेर हो नि त गहिरो।
जोत्न नजानेर गहिराई बनाउन नसकेर मैले एक लट हानेको यो
अनि अघि मैले हेरेँ थिएँ हजुरको जोताइ, त्यो पनि म अपडेट गरौँला यसमा।
त्यो एकदमै एउटा राम्रो पक्ष हो।
खत्रै जोत्नु भएको थियो।
हाम्रो भूगोलको हिसाबले राम्रो ट्र्याक्टर हुने हो भने अबको समयमा लगभग यङ जेनेरेसन गाउँमा नभएको अवस्थामा है, एकजना दुईजना लगभग एउटा चारजनाको एउटा ट्र्याक्टर खरिद गरौँ न त, चार परिवारले एउटा ट्र्याक्टर खरिद गरियो भने त जहाँ पनि लान सकियो होइन।
सकिन्थ्यो।
अनि गोरु पाल्न त परेन, गोरुको ठाउँमा एउटा भैँसीको पाडो पाले भयो नि
परेन। भयो, एकदम सही भन्नुभयो।
होइन। गोरुको ठाउँमा एउटा भैँसीको पाडो पाल्यो भने
यसलाई त तेल मात्रै हालिदिए भयो, मोबिल हालिदिए भयो, ओभानोमा राखिदिए भयो।
2 वर्ष राम्रोसित पाल्यो भने त 1 लाखको हुन्छ नि त। 1 लाखले यसलाई फेरि म्यानेज गर्न पाइयो नि त,
पाइयो पाइयो पाइयो।
त्यो धेरै राम्रो पक्ष थियो। तर हाम्रो भूगोलको हिसाबले यो अलिकति अब मैले यसो हेर्दै गर्दा कम्प्रेसर र यसको जोताइको गहिराइको हिसाबले त डिजल इन्जिन नै राम्रो हो, पेट्रोल इन्जिनभन्दा डिजल इन्जिन नै राम्रो हो।
ए
यो हाम्रो डिजल इन्जिन हो, डिजल इन्जिन हो।
यो डिजेल इन्जिन फेरि?
पेट्रोल इन्जिन अलिकति हल्का हुन्छ र त्यसको के हुन्छ भने एकचोटि जोतिसकेको ठाउँमा करसाबारीमा मात्रै हल्का फुल्का
ए त्यसले काम। त्यो एउटा अहिले 25 किलोको ट्र्याक्टर आइछ नि, त्यो कस्तो हुन्छ?
त्यो एकदमै तपाईँले पाइयो।
सट्टा उचालो टक्क ल खर्र जोतो।
अहिले कस्तोसम्म आएको छ भने काँधमा बोक्यो, यता लिड लगायो, लिडले खरखर खरखर पार्ने आएको छ।
त्यो नि आहा, तेल त हाल्नु सक्छ।
तर यो के छ भने ल त्यो घाँस काट्ने मेसिन जस्तो हो, हल्का माटोमा फुरफुर फुर पारेर जस्तै तपाईँ हामीले
त्यही जोतेर रेडी बनाएर ठिक्क बनाएकोलाई फेरि धुलाउनुलाई।
जोतखन गरेको ठाउँमा धुल्याउनको लागि त्यो उपयुक्त हो।
त्यो चाहिँ 25 किलोको यस्तै यस्तै छ नि हेर्दा, अलिकति यो दाँत अलिक दुईवटा दुईवटा छ नि
देख्दा यस्तो हो, तर यसको अब हामी यसरी नै सोचौँ, यो 95 केजीको वेट यो माथि नै छ, त्यो हलो त्यही हिसाबले दब्छ र मान्छेको प्रेसर पनि त्यसैमा जान्छ।
छ, त्यसैमा जान्छ।
जम्मा 25 केजी र 95 किलोमा कति फरक आउला त? त्यो क्षमता त
फरक हुन्छ होइन त। र अघि हजुरले भने जस्तो उचाल्न लान ल्याउन यसले अलिकति गाउँघरमा काम गरेन भन्दा त्यसले अलिकति चाहिँ केटाकेटीले नि सक्थ्यो कि
होइन, धेरै सहज छ। तर त्यो जस्तै 25 किलोको के छ भने करेसाबारी, जस्ट तपाईँले करेसाबारी मात्रै हेर्नुहोस्, समय समयमा जोत्नुहोस्। जस्तै काउली लाउनुहुन्छ, काउली उक्काइसकेपछि त माटो त फुर्रै हुन्छ, जस्ट अर्को तरकारी लाउँदै हुनुहुन्छ, त्यसको लागि उपयुक्त छ।
हुन्छ।
जस्तै हामीले खेत रोपियो, यो बाँझो बारी छ है, बाँझो खेत छ है, यसको लागि चाहिँ त यो त्यस्तोलाई राम्रो होला जस्तो मलाई लाग्दैन।
सही भन्नु, त्यो कुरा बुझियो एकदमै। अब हजुरले के
मैले खरिद पनि गरेको छैन त्यसलाई, मेरो अनुभव हो त्यो होइन, मैले खरिद गरेर ल्याएर विचार गरेको चिज होइन।
अनुभव
तर मेरो अनुभवमा अब यही 95 केजीको ट्र्याक्टर हान्दा त कहीँ बाँझो रह्यो कि ए बाबा हलाको भन्दा कम जोतियो कि भन्ने पीडा छ भने त्यो 25 किलोकोले त मलाई त्यस्तो लाग्दैन।
छ भने
जस्ट एउटा दुईवटा करेसाबारीका फोटा बनाउने अनि खुर्र चाहिँ खन्न भन्दा यसले गराउन भन्ने ठिकै छ। त्यो बाहिर गएको मैले बाहिरी सूचना पाएअनुसार पनि त्यो बाँझ जोत्नलाई उपयुक्त छैन।
र हजुर एउटा टेक्निसियन पनि भएको नाताले यसलाई हामीले कसरी चलाइयो भने यो दीर्घकालीन चल्छ सर यो मेसिन?
होइन, यसको त धेरै प्रोसेस छ सर। यो जस्ट खरिद गर्दै गर्दा नयाँ हामीले इन्जिन ल्याइसकेपछि इन्जिन चाहिँ नयाँ हुन्छ, यसलाई कन्टिन्यू 1 देखि 2 घन्टासम्म स्टार्ट गरेर न्युट्रलमा राखेर यसलाई कन्टिन्यू मानिलिनुहोस्।
हजुर सर। ए
हिजो बेलुकै मैले यो नयाँ बोर गरेर ल्याएको इन्जिन हो। बोर गरेर ल्याइसकेपछि मैले 2 घन्टा यही खेतमा राखेर स्टार्ट गरेर राखेको हुँ।
2 घन्टा कति तेल खायो होला?
तेल समस्या होइन, तेल खाँदै गर्दा तेल कति त 2 घन्टा खाँदै गर्दा यसले न्युट्रलमा राखेर स्टार्ट गर्दाखेरि 1 लिटर खान्छ भने यो बिग्रँदाखेरि कति खर्च हुन्छ भनेर बुझ्नु पर्यो है।
क्या सही भन्नुभयो हो त नि। 160 को तेल पाइएला।
160 150 को अहिले डिजेल छ भने तपाईँको यो ल्याएर झट्ट बाँझोमा हालिदियो बोर गरेको इन्जिन भने तपाईँको अब म भनिहालेँ अहिले 12-13 हजार खर्च गरेर आएको छु।
हो
अब यो बिग्रँदै गर्दा फेरि 12-13 हजार खर्च हुन्छ होइन।
जान्छ,
अब मैले बाँझ जोत्दैछु, आज पनि मैले 2मा प्रयोग गरेको छैन। 2मा प्रयोग गर्ने बित्तिकै यो माटो धुलो हुन्थ्यो,
धुलो हुन्थ्यो, खर्र पार्थ्यो।
फुर्र हुन्थ्यो। 1मा प्रयोग गरेको छु किनभने यो इन्जिन सकभर बचोस्, यो बच्यो भने त हामी दीर्घकालीन काम गर्न सकिन्छ।
सकभर बचोस् बचोस्, अब यो चाहिँ अर्को वर्षासम्म काम गरोस् सकिन्छ,
यही बचेन भने त हामीले के गर्न सकियो र?
त्यो अनुसार जानु पर्यो कि होइन।
हामी चाहिँ एकदमै यो मोबिल यस्तो छ, पहिलो टाइम 15 घन्टामा मोबिल फेर्नुपर्छ।
अनि मोबिल कति समयमा फेर्नुपर्छ सर? सुरुको टाइम,
सुरुको मोबिल 15 घन्टामा फेर्नै पर्छ। 15 घन्टामा फेर्दै गर्दा नि हाम्रो सुरुको नयाँ इन्जिन हुने भने 8 घन्टा स्टार्ट मात्रै गरेर राख्ने हुन्छ,
सुरुको 8 घन्टा स्टार्ट मात्रै गर्नुपर्छ है, किनेपछि बल्ल खप्छ होइन मेसिन।
स्टार्ट मात्रै गरेर राख्ने इन्जिन। त्यो चाहिँ एकदम तगडा बन्छ भन्ने छ हाम्रो बुझाइले। त्यो बेला 8 घन्टा स्टार्ट गरेर राख्दाखेरि पनि करिब करिब 5 लिटर तेल खान्छ, भनेको 750 को तेल खान्छ है।
तेल खायो।
750 800 को तेल खाँदै गर्दा
त्यो स्टार्ट गरेर राखेपछि इन्जिन सेट हुने हो सर।
सेट हुने हो। यो सेट एकदमै सिधै हालिदियो भने यो सेट नभएको इन्जिन त जो पनि त्यही हो।
त्यो सेट नगरिकन मान्छेले ल्याएर चलाइदिन्छन्।
हामीले बाइककै हेरौँ, बाइकको चाहिँ इन्जिन बाँधिसकेपछि
हजुर,
5 किलोमिटर 50 किलोमिटर हाइवेमा नदौडीसम्म कच्चीमा नहाल्नुहोस् भन्नुको कारण पनि त्यही हो, त्यो इन्जिन सेट हुनुपर्छ।
त्यही हो पर्छ।
त्यसको लागि यसको पनि त्यही हो, बाइकको इन्जिन र यसको इन्जिनमा फरक छैन। यो पनि सिङ्गल पिस्टन हो र बाइक पनि सिङ्गल पिस्टन हो। तर अलिकति हाम्रो ढुङ्गा भएको ठाउँ, त्यसले गर्दाखेरि यो इन्जिनभन्दा अलिकति तगडा इन्जिन खोजिरहेको छु मैले पनि।
अझै त्यो हेभी होला नि, फेरि गरुङ्गो होला नि त।
गरुङ्गो भन्दा पनि योभन्दा राम्रो कम्पनीको, जस्तै
हो त नि, पाइन्छ के झ्याप्प नबिग्रिने खालको, 2-4 वर्षै चल्ने खालको नि हुन्छ कि इन्डियन कम्पनीहरू।
किसान कम्पनीको,
कुन कम्पनी हामी चितवनमा चलाइयो नि त त्यस्तो।
इन्डियनको किसान कम्पनी भनेको एकदमै राम्रो चलेको अवस्था छ।
अब यही इन्जिन पनि यस्तो छ, हाम्रो भूगोलले पनि धेरै फरक पारेको छ। अब कान्लामा ढुङ्गा, बिचमा ढुङ्गा, ढुङ्गामा ठोक्किने बित्तिकै यसलाई लोड त अनिवार्य पर्छ, असर पर्छ।
फरक त्यसलाई असर पर्छ नि त भित्र।
अब तराई क्षेत्रमा यही इन्जिन पनि राम्रो छ, नभएको होइन, माटै माटो हुने क्षेत्रमा। तर हाम्रो क्षेत्रमा अलिकति जो कोही मान्छेले यो इन्जिन चलाएर हिँड्न सक्ने क्षमता नभएको देख्छु
अनि कोही कोही ठाउँमा भनिन्छ नि यो चलाउन नजान्दा भर्खरै किनेर लगेका कुन गाउँमा मान्छे मारिदियो भनेर पनि
एकदम। होइन, मान्छे मारेका केस छन्, चलाउने लिएर जाने बित्तिकै भोलिपल्ट फालिदिएका केस छन्, गरामा खसेर फालेका केस छन्।
हातखुट्टा काटेका।
यो भनेको यो सम्बन्धी जानकारी नभएको किसानले यो किन्नै पर्दैन।
अलिकति टेक्निसियन चाहिँ हुनै पर्यो।
अलिकति अब के भइरहेछ, अब केले के मागिरहेछ भन्ने, जस्तै लाइसेन्स नभएको मान्छेले बाइक किन्नु पर्दैन जस्तै हो यो पनि।
हो है।
यो चलाउनु नजान्ने मान्छेले अब सर्वसाधारणले किनेर लिएर आयो भने, अस्ति भर्खरै मैले यो तराईकै क्षेत्र भन्नुपर्छ, हाम्रो फटेली क्षेत्र लामपाटामा लगेको ट्र्याक्टर यही अनुदानको ट्र्याक्टर हो, 60,000मा लगेको ट्र्याक्टर गएर गएर गुल्टेर अहिले 1500मा बेचेको अवस्था छ
हजुर। है सेकेन्ड यो कबाडीमा फलामको रेटमा, फलामको रेट नि परेन हजुर।
कबाडीमा, फलामको रेटमा। त्यसो भएर यो अलिकति नजानेको मान्छेले त यसको रहरै नगर्दा हुन्छ भन्छु म है। तर यसलाई केही न केही कमसेकम पालिकाले दिँदै गरेको अवस्थामा पनि गत साल मैले भनेकै थिएँ, सरकारको लगानी भनेको हाम्रो लगानी हो, मैले लिँदै गर्दा तपाईँहरूको लगानी हो, यहाँका हरेक जनताको लगानी हो र यो देशभरिका नागरिकको लगानी हो।
जस्तो हाम्रो डिलमनी कृष्ण दाईले हो हो
यो लगानी मसित आएर बिग्रँदै गर्दा सबैको बिग्रेको अवस्था हो।
बिग्रेको हुन्छ, सही भन्नुभयो एकदम।
यो मेरो मात्रै बिग्रेको होइन, म बढी लगानी गरेँ होला, तर नेपाल सरकारको लगानी त यसमा पर्यो नि।
पर्यो, सबै करदाताको पर्यो,
त्यो भएर करदाताको सबैको पर्यो।
सबै जनताको पर्यो।
हामी हरेक ठाउँबाट कहीँ न कहीँबाट कर तिरिरहेका छौँ होइन।
हो एकदम सही भन्नुभयो।
त्यो हुँदा अब यसलाई दिनको लागि कस्तो उपयुक्त मान्छे, कसले जानेको, कति गर्न सक्ने क्षमता भएको र उसित आफ्नो जमिन कति, त्यो जमिन कति सदुपयोग गरेको छ त, त्यो पनि हेरेर यसलाई वितरण गर्न पाइयो भने करिब करिब मैले कहीँ कहीँ देखेको अवस्था के पनि छ भने, तपाईँ जस्ट मानिलिनुहोस् तपाईँ कृषक होइन तर तपाईँको पहुँच छ,
हो कति पाउँछ क्या, सही भन्नुभयो।
तपाईँले ट्र्याक्टर खरिद लिन पाउनुभयो, तपाईँ अनुदानमा पाउनुहुन्छ, अनि तपाईँले त्यो ट्र्याक्टर छुनुहुन्न, तपाईँले चलाउनुहुन्न, अनि म जस्तो कृषक अथवा अन्य कृषकलाई तपाईँले त्यसको बेनिफिट खाएर बेच्दै गरेको पनि अवस्था देखिएको छ।
त्यहाँसम्म पनि गर्छन् है सर।
एकदमै यो विकराल भएको अवस्था छ, असली कृषकले पाएको अवस्था छ।
वास्तविक कृषकले पाउँदैन, पार्टीका झोला बोक्ने नेताका चाहिँ झोलेहरूले चाहिँ पाउने।
पार्टीका झोलेहरू भन्नुपर्छ, यसलाई झोलेहरू जुन छन् पालिकामा पहुँच छ।
अब त्यही भएर जेनजी आन्दोलन भयो नि।
त्यही भएर अघि पनि हामीले धानको विषयमा बनायौँ, एकदमै कृषकको एउटा आन्दोलन हुनुपर्छ भन्ने विषयमा मैले तपाईँलाई भनेको थिएँ।
ए हो, त्यो आवाज राख्नुभएको थियो हजुरले, फोन पनि आयो भन्नुभएको थियो नि।
त्यो आवाज पालिकासम्म पनि पुगेको थियो र पालिकाले अब आगामी वर्ष हेर्छौँ र अस्तिको चाहिँ हाम्रो सार्वजनिक सुनाइमा पनि ल हाम्रो चाहिँ कृषि सम्बन्धी विज्ञहरू आउनुहुन्छ, माटो परीक्षण हुन्छ भन्दै गरेको अवस्थामा पनि लगभग लगभग यो माटो परीक्षण देखावटी देखेको छ,
यो नाटकीय भयो।
नाटकीय भएछ। यो त्यो बजेट कसरी पचाउने,
ए त्यति मात्रै खेल भयो।
यो खेलभन्दा अरू खेल देखेको छैन। किन देखिएन त नि दाइ, किन यस्तो भन्नुभयो त भनेर तपाईँले क्वेसन गर्न सक्नुहुन्छ है।
गरेँ मैले।
त्यो क्वेसन गर्दै गर्दा माटो सबैले लैजाऊ, त्यहाँ फाल्देऊ, गोबर फाल्देऊ, न फालिदिनुहोस् जानुहोस्, तपाईँ टाइममा आउनु भएन, यो माटो यस्तो खराब हो, यो माटोलाई यो गर्नुपर्छ, यस सम्बन्धी पालिकाले यति सहयोग गर्छ, तपाईँको कति हेक्टरको जमिन हो, कति क्षेत्रफल छ, यसमा यस्तो बिउ प्रयोग गर्नुहोस् भन्ने हामीलाई कुनै पनि सूचना छैन।
कृषकको डाटा उहाँहरूले कहिल्यै लिनु भएन कि कृषकले कति खेती लाए, कुन वर्षमा के के गरे, यत्रो कम्प्युटरको जमाना छ।
कहिले लिनु भएन। अस्ति लगभग लगभग विदेशमा चाहिँ गएको हाम्रो 1100, एक वर्षमा 1100 1200 युवाहरू विदेश जाँदैछन् आँधी खोला एकबाट, आँधी खोलाबाट भन्ने एउटा डाटा निकालिएछ।
हो।
तर किसान कति पीडित छन्, किसानले के गर्दैछन्, कति किसान छन्,
के के खेती कुन कुन वर्षमा गरे, कति नाफा निकाले, कति घाटा खाए, अनि यिनलाई कति राहत दिन पर्ने हो होइन
कुन कुन वर्ष कुन समयमा कति खेती गरे, के खेती गरे, त्यसको बिउ कस्तो लगाए भन्ने हाम्रो पालिकाले डाटा लिन सकेको छैन।
लगाए।
यसको लागि म अस्ति पनि केही बोल्छु भनेको थिएँ, म थोरै ढिलो भएको अवस्थाले म बोल्न सकिनँ है।
म पनि चाहिँ ढिलो आएँ, हजुर पनि थोरै ढिलो आउनुभएको छ।
म ढिलै गएको हुनाले अब हाइज्याक गरे जस्तो अध्यक्षहरू बोल्ने बेला भइसकेको रहेछ। यो विषयमा धेरै भन्न थियो, यो विषयमा धेरै गर्न छ। अब यस्तो गोरेटो घोरेटो मात्रै यातायात बाटो ल मानिलिनुहोस्, एउटा हिसाबले मानिलिने भने हाम्रो बाटो, मोटर बाटो स्थानीय सरकारको काम होइन, प्रदेश सरकार अथवा केन्द्रीय सरकारको काम पनि त त्योभित्र जानु पर्यो नि।
कसरी हुन्छ कृषकलाई, व्यावसायिकहरूलाई आम्दानी हुने बाटो बनाउनु पर्यो क्या। हो हो, एकदम सही भन्नु, कस्तो सही कुरा गर्नुभयो हजुरले। हो, यो यसरी बुझ्नुपर्छ कि जनताले।
हामी यो बाटोघाटोमा बस्ने होइन नि, हामी त यहाँका जनतालाई कसरी राहत दिन सकिन्छ,
हो, सकिन्छ। यहाँका जनताको आय आर्जन कसरी हुन्छ कृषकहरूको।
कसरी उत्पादन गर्न सकिन्छ। विदेश गए किन गए? हामीले आय स्रोतको बाटो दिनै सकेका छैनौँ।
जस्तो मैले अहिले बाँझो जमिनमा 7 हलको म भटमास खेती लाएँ, उहाँहरू आएर निरीक्षण गर्ने, के भयो सर हजुर रिसर्च, म त युट्युबर पनि हो नि त, आउने रिसर्च गर्ने, हेर्ने, ल दुई चारवटा टाटहरू पानी आउँदा दिने
एकदमै गर्नुभयो होइन। हजुरलाई चाहिँ एकदमै अस्तिको अब यही भिडियोमा पनि त फेरि पुनः जानकारी गराइदिएँ, पालिकाले एउटा हजुरलाई अफर दिएको छ बाँदर सम्बन्धी नियन्त्रणको लागि हामीसित 7 लाख छ, यदि तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ भने त्योभन्दा बढी बजेट थपेर दिन्छौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। यदि हजुरले यो कामलाई सफल गराउनु भयो भने पालिकाले पनि सहयोग गर्न भने यो गाउँका सबै बासिन्दा जुटेर जान हामी तयार छौँ है। तर तपाईँले पनि त्यो भिजन बनाउन सक्नुहुन्छ र गर्न सक्नुहुन्छ भने त्यसको लागि सबै यो गाउँवासीले तपाईँलाई welcome गर्छ, साथ दिन्छ, हातमा हात मिलाउन तयार छ। एकदमै समस्या भनेको अहिले हाम्रो बाँदरको हो। अब यी हाते ट्र्याक्टर यी आदि भनेका त हाम्रा थर्ड पर्सन हुन्। मान्छेले कोदाली खनेर लगाएको खेती पनि खान नपाएको अवस्था छ।
छ। अब मैले मोटर चलाउँदैछु,
सबभन्दा हाम्रो विकराल भनेको त बाँदरै हो,
झाले खाइदिन्छ। र हजुरले बाँदरको समस्याको त्यो चाहिँ मैले बनाएको थिएँ नि, त्यो सम्बन्धी मलाई भन्नुभएको, म एउटा कुरो भन्छु है, सुन्नु है।
एकदमै विकराल अवस्था हो एकदमै।
त्यो त एक ठाउँमा मैले एउटा परीक्षण गरेँ होइन, तर यो काममा उहाँहरूले भाषणमा ल जनताले यो नियम ल्याउनुहोस्, तपाईँहरूले बाँदर नियन्त्रण गर्नुहोस्, बजेट हामी दिन्छौँ भन्नुहुन्छ नि।
भन्नुहोस्।
हजुरलाई यो कुरा चित्त बुझे, मलाई बुझे होइन। किन भन्नुहोस्, हामीले उहाँहरूलाई जनप्रतिनिधि बनाएर जिताइयो, पठाइयो, उहाँहरूले विज्ञ खोजेर त्यसको समाधान गर्ने हो कि यहाँ कृषकले गर हामी बजेट दिन्छौँ भन्ने हो।
एकदम
त्यो हजुरले बुझ्नुभयो त्यसको भाषा, त्यो भनेको घुमाउने र अल्झाउने भाषा हो।
होइन, यो एकदमै यो
यदि म त्यो ठाउँमा हुन्थेँ भने नि मैले विज्ञ खोजेर के कसरी गर्न सकिन्छ भनेर नेपाल सरकारसम्म पुगेर काम गर्न खोज्थेँ।
होइन, एकदमै यथार्थ हो,
यहाँ त जनतालाई नै टाँसो लाएर ल तपाईँहरूले सक्नु भएन मैले बजेट दिइनँ भन्ने कुरा उहाँहरूको यो जस्तो मैले बुझेको छु है, म त पढे लेखेको हिसाबले बजेट दिन खोजेको, तपाईँहरूले बाँदर नियन्त्रण कसले गर्ने त बाँदर नियन्त्रण?
एकदमै यो घुमाउन खोजेको र हामीले बजेट दिन पनि खोजेको हो, तर तपाईँहरूले गर्न सक्नु भएन।
ल मलाई ल्याएर यो नियम छ।
गर्ने भनेको त यो सम्बन्धी विज्ञ मान्छे चाहियो। तर एउटा कुरो के पनि हो भने यो गाउँ क्षेत्रमा तपाईँलाई मैले के भन्दैछु भने यो गाउँ क्षेत्रमा पालिकाले त त्यो सम्बन्धी गर्न सक्ने क्षमतै रहेनछ, यसरी भन्नुपर्छ।
ल सुन्नुहोस् है, मैले एउटा मुसा टाँसिने हो,
तर केही न केही आफ्नो खेती भए पनि जोगाउनको लागि हर प्रयास तपाईँले गरेको हुँदै गर्दा तपाईँलाई अब पालिकाले विज्ञ खोज।
हामी बाँदरकै छलफलमा छौँ। अघि यहाँ ठ्याक्कै यहाँ चाहिँ मेमोरी सिद्धिएछ कि, अनि त्यो बाँदरमा जुन भन्नुभयो नि हजुरले, त्यसमा मैले त्यो मुसो टाँसिने हुन्छ नि त्यो गम, त्यसको प्रयोग गरेँ।
हजुर
हामीले नजानेर चाहिँ होइन बाँदर छोप्नलाई, तर उहाँहरूले नियम कानुन यो भित्र रहेर तपाईँहरूले यो गर्नुहोस् भनेर बजेट दिने भने हजुर म मिल्ने भने हामीले बाँदर समात्न सकिन्छ।
एकदम यस्तो छ। अब
समातेर क्या नि
तपाईँ हामीलाई नेपाल सरकारले पनि अहिले दिएको अथोरिटी यदि कृषिजन्य क्षेत्रमा बाँदर आउँछ भने मार्न पाइन्छ भन्ने अथोरिटी दिएछ, तर यो पालिकाले अस्ति सम्बोधन नगरेको अवस्था छ। अब देखावटी रूपमा हामीले बाँदर नमार्दै गर्दा पनि एकचोटि कब्जा गरेर हामीले कब्जा गरेर राख्न सक्छौँ, एकदम ल नमारौँ, नेपाल सरकारको नियमै हामी मानौँ, पालिकाको नियम मानौँ। बाँदर कब्जा गरिसकेपछि त्यो बाँदर पालिकाले लिएर जान सक्ने कि नसक्ने?
नसक्ने हो, त्यो कुरा गरिदिनु पर्यो नि त।
हामी तपाईँले समात्नुहोस्, हामी पालिका लान सक्छौँ, अथवा पालिका लान परेन। बाँदरहरूलाई जस्तै मान्छेलाई चाहिँ गर्भनिरोधक औषधिहरू प्रयोग गरिन्छ भने हरेक पोथी बाँदरलाई समातेर बन्ध्याकरण गर्न सक्नुपर्छ। सबभन्दा ठुलो कुरो बन्ध्याकरण गरिदिए त्यसलाई मार्न पनि परेन र त्योबाट बच्चा पनि भएन,
सकिन्छ हो, केही वर्षमा आफै सिद्धिन्छ।
आफै सिद्धिन्छ होइन। बन्ध्याकरण गर्दैछ त्यो मोटो होस्, खाओस्, घुमोस्, त्यसलाई आपत्ति भएन, किन मार्न पर्यो त? तर सबभन्दा मान्छेको बन्ध्याकरण भइसक्यो। यति माथि मान्छेले खाने किसान कृषिको लागि बाँदरको बन्ध्याकरण किन गर्न सकिएन त? एउटा जालो प्रयोग गरौँ, समातौँ, त्यसलाई बन्ध्याकरण गरिदेऊ, अनि छोडिदेऊ,
छोड्नु एकदम सही।
कहीँ लान पनि पर्ने। यदि इनकेस पालिकाले ल समातेको बाँदर पालिकाले लाँदै गर्दा कहाँ छोड्ने त?
छोड्नु
कहीँ न कहीँ त छोड्न पर्यो, अनि अर्को कृषकलाई त असर गर्छ।
गर्छ।
त्योभन्दा सबभन्दा राम्रो या नेपाल सरकारले दिएको नियमअनुसार बाँदर बँदेल दम्सी मार्न पाउने भनिएको छ। अहिले दिएको लगभग 1-1.5 वर्षै भयो त्यो छुट दिएको, त्यो अनुसार मार्न पाउन सक्नु पर्यो। र मार्नको लागि पनि तपाईँ हामीले ढुङ्गा ल्याउनु हुँदैन, ढुङ्गा ल्याउन बाँदर काम गर्छ।
हो,
हामीलाई ढुङ्गो फर्काएर हान्नै सक्नु लगाइसक्यो, है आइमेके टाढी गयो चेतना आउने भइसक्यो, तपाईँ हामी एक्लै गयो भने बाँदरले हान्न लगाइसक्यो भने बाँदर कसरी मार्न सकिन्छ त?
त्यो त सबै गुजेलीले हानेर हो भइसक्यो। हो
त्यसको लागि कि एउटा टोली नै खटान गरेर त्यसलाई बाँदरलाई मार्ने एउटा लाइसेन्सवाला बन्दुक सम्बन्धित मान्छेलाई दियोस् न त पालिकाले, बाँदरको मात्रै प्रयोग होस्,
हो, होइन पुलिसै खटाइदियोस्, आर्मी खटाइदियोस्, अरू केही चाहिएन नि।
जेसुकै होस्, आर्मी पुलिसकै क्षमता छैन, हामीलाई एउटा लाइसेन्सवाला मान्छेलाई बन्दुक दिएर लाइसेन्स दियोस्, यो बाँदर बाहेक अरू हान्न पाउनुहोस् भनेर दियोस्, वन्यजन्तु अरू हानेको भए तँलाई कारवाही होस्, नत्र भने तैँले बाँदर मार भनेर चाहिँ एउटा मान्छे खटाइदिए पनि त हुन्छ त, है।
हो, अनि ट्रेनिङ सहित दियोस्। हुन्छ, हो, त्यो पनि एउटा विकल्प हो।
यो विकल्प त्यो पनि हो। यस्तै यस्तै छ सर, कृषिमा एकदमै गाह्रो विषय छ।
मैले अझ उहाँहरूलाई के पनि भने बाँदरहरू समातेर नेपालभरि अभियान चलाएर राष्ट्रिय निकुञ्जमा लगेर छोड्ने पनि भने
अब यति गरेर यो हामी यहाँ जोडिँदै गर्दै गर्दा यो हाते ट्र्याक्टर सम्बन्धी कृषि सम्बन्धी जोडिँदै गर्दै गर्दा लास्टमै बाँदर, मुसा, चरा, विविध जनावर अनि विविध हावा पानी असिना लगायतले खाएर रहेको हामीले खान पर्दै गर्दा हामीलाई पीडा कति छ?
छ छ।
फल्यो बाँदरलाई अनि मुसालाई अनि चराचाखुरालाई। त्यसो भएर सबभन्दा पहिला त नेपाल सरकारले कृषकहरूलाई एउटा चाहिँ दिनपर्ने सेवा सुविधा अथवा पेन्सनको व्यवस्था गर्नुपर्छ कृषकलाई यथार्थमा।
अनि झरी लाग्छ, कोही कुन्छ। एकदम सत्य हो, सत्य हो।
किनभने जहाजै चलाउने जहाजै बनाउनेले पनि खाने त किसानको उत्पादन हो, कृषि उत्पादनै हो।
एकदम हो। हेर्नु न, सबैलाई र सबैलाई सुरक्षा भत्ता छ होइन, सबैको छ।
कृषकको सुरक्षा त खै
हामी त यही देशमा लडेका छौँ, यहीँको माटो कोट्टाएका छौँ, यहीँको कर तिरेका छौँ होइन। हामीले उब्जाएको चिजहरूबाट बिक्री वितरण पसल सबै चलेका छन्, सबै सिस्टम चलेको छ, तर कृषकलाई केही पनि छैन। सबभन्दा बढी कर तिर्ने नै कृषक हो।
कृषकलाई एक छैन। अर्को पनि हजुरको युट्युब मार्फत पालिकालाई मैले के भन्न चाहेँ भने आँधीखोला गाउँपालिकाले हाम्रो पञ्चमूलको जमिन र आँधीखोला अथवा चाहिँ सेद्धवनको जमिनलाई एउटै क्याटेगोरीमा हालेको छ, एउटै चाहिँ कर उठाउने गरेको छ।
हजुर।
यदि आँधीखोलाको जमिन अथवा सेद्धवनको जमिन पञ्चमूलवासीले पाउँछन् भने पञ्चमूलवासी आँधीखोला जान तयार छन्।
र अर्को यसो गरिदिए नि त भयो नि, उहाँले 15 लाख राख्नुभएको छ होइन एक रोपनीको, जस्तो हाम्रो तल तलको खेतको खरबारीको। ठिक छ, 15 लाख सरकारले हामीलाई दियोस्, यहाँ हामीले 2 लाखमा 1 लाखमा 50,000मा एक रोपनी पाउँछौँ।
सरकारले देश हामी छोड्न तयार छौँ
फेरि हामीलाई अब 100 रोपनी हजुर के होला होइन, 1.5 करोड हुन्छ होइन।
एकदमै।
1.5 करोडले फेरि एउटा गाउँै किन्नुहुन्छ हजुरले होइन।
यो चाहिँ अहिले 1.5 करोड रुपियाँ यहाँ छिट्न सक्ने भने एउटा बस्ती उठाउन सक्ने अवस्था छ, एउटा बस्ती उठाउन सकिन्छ।
सरकारले त्यो जमिन लिइदियोस् कि हामीबाट 15 लाखमा छ भनेपछि सरकारले हामीलाई
सरकारले आँधीखोला पालिकाले भन्नुपर्छ, अझ सरकारले भन्दा पनि आँधीखोला पालिकाको निर्णय हो।
पालिकाले 15 लाखको दरले यो जमिन किनोस्।
15 लाखको दरले पञ्चमूलको जमिन लिन्छ भने भोलि 15 लाखको दरले मेरो जति क्षेत्रफल छ त्यो पालिकालाई दिन तयार छु।
त हाम्रो खरबारी अहिले 100 रोपनी छ, 1.5 करोड आउँथ्यो, त्यस्ता 5वटा खरबारी किन्थेँ मैले।
त्यो हिसाबले हामीले कर तिर्न सकिँदैन। यदि हो भने सरकारले चाहिँ पालिकाले निर्णय गर्ने हो भने जहाँको जमिन योग्य हो त्यो जमिनको बाटल छोरा मात्रै क्यार्ने हो। बुटोल देखाउँदा चाहिँ पोखरासम्म कति बाटल छेउ छ, कति हाइवे छ, सबै भिर छेउ छ, सबै व्यक्तिको छ।
त्यही त, अब त भिर पनि छ।
अनि बुटोलको जमिनको मूल्य पनि त्यही, के अरे हेलुको जमिनको मूल्य पनि त्यही, उतापट्टि चाहिँ गएर चाहिँ स्याङ्जाको जमिनको मूल्य पनि त्यही, पोखराको सम्म जाँदै गर्दा एउटै क्याटेगोरीमा राखेर कसरी चल्छ त नि?
त्यही त्यही त।
त्यसो भएर हाम्रो पालिकाले कुन ठाउँको जमिन योग्य हो, अब हिजो आजभन्दा पनि हिजो राजाकै पाला छुट्टिएको एउटा खरबारी भनेर चाहिँ लेखिएको थियो, सिम 4 भनेर लेखिएका थिए। ती जमिनहरू को को हुन् त? पालिकाले त्यो छुट्याउन सक्नु पर्यो नि।
पर्यो पर्यो पर्यो,
मोटर बाटल छोयो, खरबारी भनेर लेखिएको जमिन मोटर बाटल छुँदै गरेर त्यहाँ न बस्ती बनाउन सकिन्छ न केही गर्न सकिन्छ।
छोयो।
तर पालिकाले है सिम बराबरको कर दिएछ।
अनि कर त फेरि त्रिबल भयो, 3 गुणा कर छ फेरि त्यसमा।
त्यसो भएर यो विषयमा एकदमै गलत हो।
यो चाहिँ गलत प्रक्रिया भयो। यो कर मात्रै उठाउने, त्यही भएर सङ्घीयता खारिज हुनुपर्छ भन्ने किन त नि
यो कर खाने बाटो मात्रै भयो। ठिक छ, किसानसित कर खाँदै गर्दा किसानलाई सेवा सुविधा के त?
फेरि हो
त्यो पनि विषय हो नि। ल ठिक छ, जमिन जसको हो उसको कर सरकारले लिने आफ्नो ठाउँमा रह्यो, तर कर तिरेको किसानलाई दिएको के त?
रह्यो त्यो त
त्यो पनि चाहियो नि।
चाहियो।
त्यो विषयमा धेरै छन् सर। अब यस्ता विषयमा बहस गर्नलाई अलिकति म खेतमा भएको भए आनन्द बसेर
होइन ठिक छ। हजुरले के भने अहिले जुन दिनुभयो नि यही कुरा चाहिँ यहाँ भन्ने मान्छे पनि पाइन्न कि। अस्ति हजुरको आवाजले गर्दाखेरि अब धानहरू के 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 रोपे कसो रोपे है कहाँ कहाँ फुलो भन्न अर्को वर्ष त डाटा लिन आउने कुरा छ नि त, बिउ पनि वितरण गर्ने कुरा छ।
केही न केही अब आँधी खोला एकमा डाटा लिन आउने भन्ने र बिउ पनि अब यो अस्तिको उहाँहरूको भनाइअनुसार आवाज पुगेको हो र त्यो पुगे हिसाबले मलाई फोनमा मात्रै सम्बन्ध गरेर हुँदैन।
त्यो हामीले आवाज नउठाउँथ्यौँ भने त्यो हुन्थेन।
हरेक किसानको अब खेत रोप्ने बेला आउँछ, यहाँको जमिन, यहाँको पानी, यो वातावरण हेरेर तपाईँहरूको यो बिउ लाग्छ है, ल एक दिन हाम्रो हरेक खेतलाई कहाँ कस्तो खेत छ, त्यसको लागि कुन बिउ उपयुक्त हो त, कतिको झाडीबारी छ, कतिको चिसो पानी छ, कतिको तातो पानी छ, त्यो क्षेत्र छुट्याएर पालिकाले गर्नुपर्छ। पालिकाको कर्मचारी अफिसमा मात्रै बसेर हुन्न भन्ने मेरो मान्यता हो।
एकदम एकदम सत्य भन्नु।
यसको लागि के हो त, हाम्रो छवटा चाहिँ ऊ छन्, वडा छन्, छवटा वडामा ल एउटा वडामा 5 दिन, एक महिनामा त उहाँहरूले काम सक्नुहुन्छ त?
उनीहरू फिल्डमा खट्न पर्यो के। सक्नुहुन्छ।
5 दिन घुम्दैन त सर। र एउटा वडामा क्षेत्रफल हेरौँ, त्यहाँको पानी हेरौँ, होइन, त्यहाँको हाबीझाबी हेरौँ,
पानी हेरौँ, हरिजाबी हेरौँ, अनि खेती लगाएको कृषकलाई त्यही अनुदान दिने सिस्टम हुन पर्यो के, खेतमै बारीमै।
एकदमै त्यो एकदमै हो। हुन्छ सर, म एकदम काम गर्दैछु।
हजुरले एकदम राम्रो जानकारी दिनुभयो सर। एकचोटि के गरौँ भने हजुरले त्यो जानकारी दिँदै गर्दा यो पोहोर पनि हजुरले सर र यो मेसिनको विषयमा हल्का भनिदिनु भएको थियो नि, हो त्यो के, किनभने धेरै कृषकलाई त्यो हुन्छ। म यो यति मात्रै नै काटेर हाल्छु।
होइन ठिक छ। अब हामी यसरी जाँदै गर्दा यो रेस हो, पहिला रेस झट्ट खिच्नुपर्छ।
यो रेस भयो। हजुर सर,
पहिला बनाउँदै गर्दाखेरि स्टार्ट गर्ने बेलामा हामी रेस लिन्छौँ। गियर जहिले पनि हामीले न्युट्रलमा राख्नुपर्छ।
हजुर।
न्युट्रलमा छ कि छैन भनेर यो ट्र्याक्टरलाई यसरी उठाउँदा थाहा हुन्छ।
ए अँ,
यसरी उठाउँदा फाली उठेन भने यो न्युट्रलमा छ।
ए ए
कतिपय कृषकहरूको यसरी स्टार्ट गर्ने बेला ज्यान गएको अवस्था पनि छ। के हुन्छ त भने हामी यसरी चाहिँ न्युट्रलमा राख्दैनौँ अनि हामी डोरी तान्न तयार हुन्छौँ।
के कारणले होला? अँ
यसरी डोरी तान्छौँ, हाम्रो खुट्टा यहाँ हुन्छ।
अँ,
स्टार्ट गरिसकेपछि के हुन्छ, यो फाली आएर खुट्टा खाइदिन्छ अनि हामीलाई बेर्न सुरु गर्छ र किसानको ज्यान गएको एकदमै अवस्था छ।
खुट्टा खाइहाल्छ। अँ, ए न्युट्रलमा अनिवार्य राख्नु पर्यो त्यो कुरा।
त्यसो भएर अनिवार्य न्युट्रलमा राखेर स्टार्ट गर्नुपर्छ।
हजुर।
अब यसलाई न्युट्रलमा राखेर रेस दिइसकेपछि हाम्रो डोरी तान्ने यतापट्टि नै हुन्छ है,
अँ, यता छ डोरी धान्ने।
डोरी तान्ने यता हुन्छ। अब यो डोरी तान्न योग्य छ कि छैन भन्ने पनि हेर्न सकिन्छ।
अँ, त्यो अहिले गियरमा छैन।
यो गियरमा भएर हिँड्यो, यो मेरो हल्का चाहिँ
अँ, अब के भयो फेरि?
अब यो न्युट्रलमा गएको हो, सल्ल घुम्यो।
ए त्यो सल्लग हुने, ए त्यो न्युट्रलमा छ, कस्तो अँ
अब यो हामीले तान्दा पनि जान्छ। अब यो डोरी तान्न कम्प्रेसर यसले फुल लिनुपर्छ।
अँ,
यो कम्प्रेसर लिइसकेपछि यो टाइपिट दबाइन्छ।
ए पहिला कम्प्रेसर लिने। अँ, अनि
यो टाइपिट दबाएपछि यसलाई स्टार्ट गर्न सकिन्छ।
अँ
अब स्टार्ट गर्नभन्दा पहिला यसमा डिजेल कति छ, डिजेल छ कि छैन, यसमा गियर ओइल छ कि छैन, यसमा इन्जिन ओइल छ कि छैन, यसको एयर फिल्टरमा धुलो छ कि छैन, है, यीहरू हेरेर यो धुलो भयो भने हाम्रो ट्र्याक्टरको आयु एकदम कम हुन्छ।
तेल हेर्नु। अँ, छैन। अँ, त्यो मेन कुरा भयो। हो ए कम हुन्छ। हो हो हो, यहाँबाट हेरेर अनि बल्ल स्टार्ट गर्नु पर्यो।
यी सबै कुराहरू हेरेर यसलाई स्टार्ट गर्नुपर्छ।
एकचोटि स्टार्ट नै गर्ने र त्यो अघि तातेछ मेसिन।
स्टार्ट अहिले मेसिन तातेर एकछिन रेस्ट हो यसलाई।
अँ हुन्छ
यो मेसिनलाई पनि के छ भने 2-3 घन्टा जोतिसकेपछि आधी 1 घन्टा यसलाई रेस्ट दिनुपर्छ।
अँ हजुर।
अहिले मेरो बिग्रेकै भन्न मिलेन।
हो, ठिक छ। हस्, हुन्छ सर।
हस्, धन्यवाद।
हजुर र बाबुराम दाई, हजुरले आज ट्र्याक्टरको विषयमा साथसाथै बाँदरको समस्या, त्यसपछि यो जग्गाहरूको करको समस्या होइन, अरू कृषकका विविध समस्या र यसका खतरा के के हुन्, कसो हुन्, ती सबै जानकारी दिनुभयो होइन, अरू थुप्रै जानकारी दिनुभयो, यसको लागि धन्यवाद छ। र हजुरले यो ठाउँबाट यसरी आवाज उठाउन जहिले पनि नछोड्नु होला है।
धन्यवाद। हाँदेखोला एकबाट जोसुकै होस्, जस्तो सुकै आओस्, चाहे चाहिँ पोजिटिभ दलको आओस् चाहे नेगेटिभ दलको आओस् है, किसान किसान हो।
हजुरले केही कुरा आयो भने आवाज उठाउनुपर्छ। हजुर।
किसान कुनै पार्टीसित सम्बन्ध हुँदैन, कृषक हो।
हो
जसलाई कृषकलाई राहत दिन्छ जुनसुकै सरकार आउँदै गर्दा पनि त्यो कृषकको सरकार हो।
हो।
अबको सरकार भनेको कृषकको चाहिएको अनिवार्य छ र रोजगारी नै अथवा साथै कृषक यी जोडिनुपर्छ। विदेश किन गए किन गए भनेर नेपाल सरकार, पालिका यिनीहरूले अनुसन्धान गर्नु भनेको रोजगारीको वातावरण कहाँ कहाँ गराइयो र कृषकलाई कति राहत दियो, कसरी कृषकलाई गाउँ बस्न सक्ने क्षमता बनाइयो।
हजुर।
अहिलेका युवाहरू त जति थिए त यो ट्र्याक्टरै चाहिने थिएन। अहिले मैले ट्र्याक्टरै झार्दै गर्दाखेरि मान्छे खोज्न पर्ने अवस्था र मान्छे नपाउने अवस्था छ, किनभने बलियो मान्छे त छैन, कि बच्चा छ कि वृद्ध छ, अनि कसरी यहाँ कृषि चल्ने?
छ, छैन, छ, हो, चलेन,
एक दिनको दाइँ हाल्न चाहिँ मान्छे खोज्दा खोज्दै यहाँ हैरान हुने अवस्था छ। कारण के हो त भने स्वरोजगारको अवस्था छैन र कृषकलाई राहत छैन।
राहत छैन, हो,
सबभन्दा ठुलो कुरो गाउँमै स्वरोजगार भयो, लौ न बाबु भोलि बिहान मेरो एकैछिन त ड्युटी जानभन्दा पहिला मेरो यो ट्र्याक्टर उचाल्दै मेरो एउटा फोटो जोत्दै भन्न पाइन्थ्यो, त्यो अवस्था छैन।
पाइन्थ्यो,
त्यसो भएर यो विषयमा पालिका, प्रदेश सरकार र केन्द्रीय सरकारले एकदमै पहल गरेर सबभन्दा पहिला त कृषकलाई पीडा गरेको बाँदरै हो है।
हो।
त्यसपछि कृषिमा अनुदान एकदम कम भएको छ र कृषि विज्ञहरू छैन।
डाइरेक्ट अनुदान कृषकलाई आउनु
हाम्रो खेतमा असिनाले खाइदियो, तर डाइरेक्ट खेतमा आएर कुनै सरकारले तपाईँको खेत कति क्षति भयो भनेर भनेको छैन कि कुनै बेला हाम्रो खेत पहिराले जाँदै गर्दा, हाम्रो खेत डुब्दै गर्दा 10-10 रुपियाँको एउटा मुलाको बिउ, एउटा चाहिँ गाजरको बिउ, एक पत्ता कोपीको बिउ, करिब करिब हामी त्यो ए यो चाहियो भन, लाल पूर्जा चाहियो, फोटो चाहियो, सबै गरेर जाँदाखेरि लास्टमा आउने के रहेछ, 30 रुपियाँको सामान आउँदै गर्छ जम्मा।
जम्मा।
अनि कसरी जाने त त्यहाँ?
कस्तो सत्य कुरा भनिदिनु भयो, एकदम
त्यहाँ गएर यो हाई गुहार गर्नभन्दा बरु एक मुठो पराल जोगाए त 30 रुपियाँ त त्यसै आउँछ त।
आयो, हो हो
त्यो चिसै पराल भयो नि ल्याएर छाना सुकाउने यताउति गर्दा भैँसीले त एक दिन त खान्थ्यो,
हो। कृषकको समय बर्बाद गरिदिनु भएन कि, थोरै लोभ देखाउने, दुःख धेरै दिने।
समय बर्बाद भयो। धेरै लोभ देखाउने अनि थोरै दिने, थोरै पनि नगन्ने के, त्यो लिन जान भन्दा नजाने।
यो कृषकले तिरेको कर कहाँ गयो होला सर?
यो सब नेताको चाहिँ ऊ मात्रै भएको छ, कृषकको लगायत धेरै करहरू छ। यी करहरू नेपाल सरकारले सही सदुपयोग गर्ने भने नेपाल बन्न धेरै बेर लाग्दैन, धेरै बेर लाग्दैन।
लाग्छ एकदम एकदमै। हस् सर, हो, हस् सर, हुन्छ।
यो त सब नेतामुखी भएको हुनाले यो बिग्रेको हो। हस्, धन्यवाद।
हजुरले धेरै राम्रो जानकारी दियो, धन्यवाद सर।
हस्, thank you.